मैले नि विनोद भाइ लिएर आउँदाखेरि आमा अलिअलि रिसा हो कि जस्तो लाग्थ्यो कि मनमा चाहिँ कि।
हो रिसाउने
त्यतिखेर बुझ्थेन नि त, अहिले चाहिँ आमा नि बुझ्ने भइसक्यो कि। विनोद र अनिलको हात छ त्यो नसिकाउने नि। त्यसपछि त कतै
ए आज आएर अब हामीलाई झोदिनु।
कतै कतै त अनि कोहीले काँक्रो चोरायो भन्छ, कोहीले मकै चोरायो।
नमस्ते आदरणीय दाजुभाइ तथा मेरो प्यारा प्यारा इष्टमित्रहरू, म विनोद विश्वकर्मा, हाम्रो कुमार गुरुङ।
नमस्ते, म कुमार गुरुङ।
चेयर्स सबभन्दा पहिला।
ए, यस्तो व्यवस्था नि हुन्छ
ए
ए? चेस भनेको कुरा नि थाहा थिएन, म त्यो भएर।
चर्को रहेछ, कोदोको हो। अनि आज चाहिँ हाम्रो दाजुभाइको सानो अन्तर्वार्ता, दाइले कतिको दुःख गरेर कतिको सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आइपुग्नु भयो भनेर चाहिँ हाम्रो सानो कुराकानी चाहिँ सोध्न लागिरहेको छौँ।
के गर्ने, हाम्रो अन्तर्वार्ता लिने ठाउँ अलिक खतरै छ।
खतरै छ। अनि बाख्रा कुखुराहरूले अलिकति डिस्टर्ब गरिरहन्छ भनौँ न। अनि स्ट्यान्ड पनि एकदम जोगाड गरेर बल्ल बल्ल जोगाइरह। अनि फर्स्ट अफ अल चाहिँ हाम्रो कुमार दाईसँग चाहिँ
गिलास
टेस्ट गरौँ न पहिला, अलिकति झ्याप हुनुपर्छ कि बल्ल बल्ल।
कति गर्ने होला त्यस पनि अलिक गरेर होइन र, यस्तो होइन है, चिसो खाएको हो।
मैले चाहिँ कुमार दाईको बारेमा चाहिँ के सोध्न लाग्यो भने, कुमार दाईले बच्चादेखि कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो, अनि कुमार दाई र मेरो हाम्रो कसरी भेट भयो, त्यो सब आजको भिडियोमा भन्न जाँदैछु। अनि तपाईँको बचपना कसरी गुजारो भनिदिनुहोस् एकचोटि।
धन्यवाद हाम्रो अन्तर्वार्ताको लागि विनोद भाइलाई। यहाँसम्म आएर यसो तपाईँहरूको अगाडि आफ्नो कुराहरू, मनमा लागेको कुराहरू सुन्न पाउँदा आफूले आफूलाई एकदम
बुढो
भाग्यमानी ठाने। अब भाग्यमानी नभए पनि आज चाहिँ भाग्यमानी ठाने, किनभने विनोद भाइले मौका दिनुभयो यहाँ अगाडि आएर बोल्नलाई। धन्यवाद विनोद विश्वकर्माजी, हजुरले यहाँ आएर यसो आफ्नो कुराहरू राख्नु पाउँदा खुसी लाग्यो है।
सबभन्दा पहिला हाम्रो भेट कसरी भयो भनिदिनु न।
पहिला म चाहिँ अब सबैले आफ्नो पेट पाल्नुको लागि आफ्नो आमाबाबाको लागि गर्न काम गर्नै पर्छ होइन। मैले चाहिँ अब ट्र्याक्टरमा खोलाबाट बालुवा निकाल्ने काम गर्थेँ, चोरेर होइन फेरि।
चोरेर नि हो, त्यो पैसा नदिए त कहाँ याद छ र मलाई, कहाँ बिर्सेछु र मैले।
त्यसो भए आमतौर त क्यान्सल।
जाऊ एक्लै बोल्छु, बुढो आयो बुढो बाबु राखेर एकछिन बोल्छु।
अनि जस बेला बेला मजा पनि हुन्छ। मैले चाहिँ खोलामा ट्र्याक्टर लिएर आउँदाखेरि चाहिँ भाइ चाहिँ अब मेरोमै काम नै गर्न आएको रहेछ, मलाई थाहा थिएन होइन। त्यतिखेर भाइ त त्यतिखेर चाहिँ शिशुपाल थियो कि, त्यो हुन्छ नि त्यो फाल दुब्लो के फाल्ने रोडमा फाल्ने जस्तो देख्थ्यो कि।
दुब्लो भनौँ न,
त्यतिखेर अब सानो सानो थियो, अब को को काम गर्न आउँछ भन्ने कुरा अलिकति नहेरी राख्ने, अनि चिन्ता पनि नचिन्ने, अनि बालुवा हाल्न आउँदो रहेछ। अनि त्यतिखेर टिकटकको जमाना, टिकटक भन्ने चल्दा रहेछ, आफूलाई थाहा थिएन। अब मोबाइल पनि अब त्यो भर्खर भर्खर खैरिनी गएर 15 वर्ष 16 वर्ष स्कुल पढाइ छोडेँ। अब आमा बाउले पढाउनु सकेन पनि, अब घरको स्थिति त्यस्तै त्यही त हो नि, सबैजनाको नाजुक नै थियो। अनि पढ्नु पनि नपाउने त्यतिखेर, पढ्नु नपाएको होइन, पढ्नु त पाउने तर नसकेको पढ्नलाई।
मन नलाग्ने भनौँ न, मन नलाग्ने
मन होइन, मन त लाग्ने, मन लाग्ने, तर घरको स्थितिले गर्दाखेरि अब कहिले खानै नपाउने, कति रात त भोकै पनि सुतेँ। त्यही कारणले गर्दाखेरि पढ्न पाएन। अनि कामको सिलसिलामा खैरेनीतिर घर छोडेर लागेँ। अनि खैरेनी गएर बस्दाखेरि मोबाइल नि खेलाउनु पाउँथेन, अब किन्ने पैसा पनि थिएन। अनि लगभग खैरेनी गएर पृथ्वी राजमार्गकोमा हाम्रो दाइहरूले जो मलाई अब अलिकति दया माया देखेर राख्नु भयो नै काउन्टरमा। अनि धेरै अलिअलि काम गर्दा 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 अनि उनीहरूले तँ यत्रो भइसक्यो, 16 17 18 वर्ष पुगिसक्यो, नाकमा सिसानी लिएर हिँडिरह, अब न लुगा लाउनु जाने, एउटा मोबाइल धरी छैन, मोबाइल किन भन्नु थाले। अनि एउटा टिकटिकी मोबाइल किनेँ, त्यही 1000-1200मा पाउने रहेछ त्यो बेला मोबाइल टिकटिकी, अहिले त 2500 अरे त्यो मोबाइललाई। अनि किन भन्नु थालेँ, अनि किनेँ पनि। अनि त्यो मोबाइलमा साथीभाइहरूलाई फोन गर्ने, यताउता गर्ने गरियो। अनि गर्दा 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 अनि जे होस् त्यतिखेर अनि अर्कै मोबाइल नै आउँदो रहेछ, टचिङवाला, टिकटक सिकटक चल्ने, फोटो सोटो खिच्ने मोबाइल आउने रहेछ। अनि मलाई चाहिँ थाहा थिएन टिकटक चल्छ अरे भन्ने कुरा। अनि त्यसपछि अनि टिकटक पनि खोलियो, केटाहरूले नै खोलिदियो आइडी साइडी बनाएर यताउता गरेर। त्यस्तै अब गाउँघरमा है, माइन्ड नगर्नु होला। अनि टिकटक हेरेँ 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 हेरेँ, अनि भाइहरू चाहिँ अनि त्यतिखेर त अब ट्र्याक्टरमा काम गर्न आएर आउँदैन, आएर आउँथ्यो। अब त्यतिखेर त केटोहरू त पुरै फेमस,
फेमस यस।
सबैले चिन्ने भइसकेछ। मलाई थाहा थिएन, त्यो कुरामा ज्ञान थिएन मलाई चाहिँ। अब नाकमा सिँगान लिएर हिँड्न भने मान्छे, अब के थाहा अब त्यो के के भयो भन्ने कुरा। त्यही पनि नाकमा सिँगान लिएर पनि 20 वर्षदेखि उमेरदेखि छाडियो। केटाहरूले कराउने, खिसाउने, दाइहरूले पनि कराउने, सिँगान फाल्नु भने यान त्यान गर्दा गर्दा मलाई चाहिँ त्यस्तोमा लाज लाग्दैन है, फेरि भन्नलाई जे छ त्यही भनिदिइहाल्ने। अनि 20 वर्षदेखि चाहिँ अलिकति कपाल सपाल ठाडो गर्ने, अलिक राम्रो राम्रो लुगा पैसा नि कमाउनु थालियो।
400-500 त खुजिला दाइको त
अनि त्यस्तो लाग्ने, जे होस् केही पनि नभए मान्छे काम गर्नु थाल्दाखेरि एकैचोटि मुठो आउँदा चाहिँ ओहो भन्ने लाग्ने रहेछ, होपलेस हुँदो रहेछ।
होपलेस हुने रहेछ कि, जो पनि हुन्छ म पनि हुन्छ त्यस्तो कुराहरूमा।
अनि कमाउनु थालियो। त्यसपछि अनि मोबाइल नि केटाहरूले भने भएर अनि पहिलोचोटि मोबाइल किन्ने 16,000 हालेर, नखत 16,000 हालेर किन्यो। त्यहाँबाट त ओहो रातभरि निन्द्रा लागेन, साथीहरूले फेसबुक खोल्ने, टिकटक खोल्ने, त्यहाँबाट रातभरि 1 बजेसम्म त्यो टिकटक र फेसबुक खोल्न लाग्यो कि साथीहरू पनि। त्यसपछि त आम्मा एक दिनमै फेरि त्यो भर्खर खोल्दाखेरि त 200-300 भन्दा लाइक गर्नु नपाउने रहेछ नि त, लाइकै बन्द बनाइदियो 10 मिनटमा, लाइकै गर्नु नपाउने। लाटाले केरा पायो बोक्रीसित खाए जस्तो कि के के नै भए जस्तो लाग्यो आफूले आफूलाई। ओहो फ्रेन्ड रिक्वेस्ट नि एक दिनमै 200-300 जनालाई पठाइदियो होला कि। अनि त्यहाँबाट त्यस्तै भयो। अनि अब गाउँको मान्छे एकैचोटि सहरमा गएर छिर्दाखेरि त्यस्तो हुँदो रहेछ। अब म मात्र हो कि अरू अरू पनि हो, तर त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ त्यस्तो भएन। अनि मोबाइल हेर्न थालेँ, हेर्न थालेँ, टिकटक हेर्न थालेँ। अनि त्यसको केही दिनपछि भाइहरूले त्यतिखेर त अर्को अर्कै त्यो एउटै मान्छे 2-3 जना बनाउने पनि मिल्ने रहेछ। म त अस्ति एउटै मान्छे नि त्यो त्यस्तो हुन्छ र भन्ने, आखिरमा त्यो इफेक्टले के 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 युज गरेर त्यस्तो हुने रहेछ। अनि त्यसपछि भाइहरूलाई देख्न थालेँ। अनि हेर्दै हेर्दै जाँदा अनि त्यही हामीले काम गर्ने ग्राउन्डमा अब भाइहरू आएर भिडियो बनाएर रहेछ। अस्ति यो त यहीँको ग्राउन्ड को रहेछ यिनीहरू,
के गरे यार,
यस्तै यस्तै चाहिँ काट्यो है। अनि केटाहरूले त अनि यो त यो भाइ त यहीँको हो नि त, चिन्न भनेर भन्यो। अनि त्यसपछि अनि हेर्न थालेँ मैले पनि भाइहरूको भिडियोहरू, मजाक लागेर म राम्रो लाग्यो, हेर्न थालेँ। त्यसपछि अनि भाइहरू विनोद भाइहरूलाई चिन्ने पनि अनि भाइहरू पनि त्यसपछि त कति भयो हामी भेट्दा हजुर।
भयो 1 वर्ष 1.5 वर्ष हुन्छ।
त्यसपछि भाइहरूले पनि अनि चिन्नु थालेँ। त्यसपछि चाहिँ विनोद भाइ र अब विनोद भाइ नि अनि आफ्नै दाइ जस्तो त मानेर कि के हो, भाइ नि मसँगै हिँड्न थाल्यो। हिँड्दा हिँड्दा अनि अहिले चाहिँ यहाँसम्म आइपुग्यो। खुसी लाग्छ यसो दायाँ बायाँ हिँड्दाखेरि कतै चाहिँ के अरे त्यो यताउता गर्नु सिकाउने नै विनोद र अनिलको हात छ, त्यो सिकाउने नि। त्यसपछि त कतै
ए अँ, आज आएर अब हामीलाई झोदिनु।
कतै कतै त अनि कोहीले काँक्रो चोरायो भन्छ, कोहीले मकै चोरायो भन्छ, कोहीले लिची चोरायो भन्छ। त्यो चाहिँ है हामी चाहिँ जस रमाइलोको लागि अथवा उको लागि गरेर तपाईँहरूले त्यस्तो नगर्नु होला। अहिलेको जति पनि भाइहरू छ नि त्यस्तो ए दाइहरूले त्यस्तो गरे हामी त्यो चाहिँ नगर्नु होला। हामी चाहिँ अलिकति रमाइलोको लागि भनौँ होइन, के के हो, रमाइलोको लागि गरेर तपाईँहरूले त्यस्तो नसिक्नु होला। गर्नु गर्नु फलफुल त्यो चोरेर खाँदा केही फरक पर्दैन, गाली गरे पनि केही हुन्न, त्यो फलफुल चोरेर खानु मतलब हुन्न। अरू चाहिँ यताउता गर्नु भएन है, फलफुलहरू अनि त्यो काँक्रो साँक्रो लिची सिची केही फरक परेन, त्यो त मागेर पनि दिन्छ। अब
अनि अर्को कुरा, म चाहिँ खासमा 8-9 वर्ष अगाडिदेखि नै खोलामा बाल्ला हाल्न हिँडेको हो। अनि हाम्रो कुमार दाईको फेमस के हो
चिसो खै त मेरो चाहिँ अच्छा भ्याइस तिम्रो के हो यार, ट्याङ्गरै हो क्या।
के हो मेरो सकिसक्यो नि त्यहाँ गरेँ। अनि त्यतिखेर चाहिँ कुमार दाईको फेमस नाम चाहिँ के हो नि, बुलेट भन्थ्यो कि सबैले।
त्यो चाहिँ नभने हुन्थ्यो,
होइन, जे हो नि सबैले कुमार गुरुङ भन्यो भने चाहिँ कोहीले पनि चिन्दैन, बुलेट भन्यो भने चाहिँ अनि त्यो खैरेनीमा त्यो सबले चिन्छ क्या। अनि हामीलाई पनि थाहा थियो बुलेट दाई भनेर। अनि म चाहिँ खासमा सुरुमा बाल्ला हाल्नेको चाहिँ अर्जुन दाईको हो कि, बुढाले भिडियो
कसैलाई थाहा थिएन, अहिले किन भनिदिइहाल्यो।
बुलेट चाचा है क्या
त्यो चाहिँ होइन है। फेरि अहिले त्यो नाम बोलायो भने चाहिँ किन होला, अलिक ठुलो भयो होला, अलिकति रिस पनि उनी लाज पनि लाग्ने है। त्यो लाज लाग्छ।
भयो, छोडिदिनु त्यो कुरो, छोडिदिनु, त्यो बिर्सिसक्यो सबैले भिडियो हेर्नु बिर्सिसक्यो। अनि अर्को कुरा, म चाहिँ अर्जुन दाईकोमा चाहिँ बुढाले भिडियो हेरेँ हेरेँ त्यति थाहा छैन हेर।
हेर्छ विदेशमा के गर्नु नि, काम गरेर त्यो मोबाइल हेर्नु त बिचरा है, आफ्नो देशको।
अनि के अरे हेरे के अरे बुढासँग काम गर्थेँ, बुढोले मलाई एकदमै पैसा दिन्थ्यो कि, लास्टै पैसा दिने। म 9 कक्षामा पढ्थेँ त्यतिखेर। अनि कामहरू गर्ने, बुढोले माया गर्ने, पैसा त्योहरू दिने। बिहानै 5 बजी फोन गर्ने, फोन गरेर अनि हाम्रो मेरो केटाहरू थियो कि गाउँमा सँगै पढेको, सँगै हो कि केटाहरू, सदीप हापुहरू कि केटाहरूसँग चाहिँ अनि धन दाई सबजना गएर टक्क बिहान 5 बजे गएर अनि के अरे ड्याङ किड्याङ ढुङ्गाहरू हालेर अनि 8:30 बजी चाहिँ म फर्किन्थेँ कि, किनभने म स्कुल जानु पर्थ्यो नि त। 8:30 बजी आएर अनि खानासाना खाएर जति पैसा कमाएँ बाबालाई दिने, 1000-1500 जति कमाएँ नि बाबालाई हातमा राखिदिने कि। बुढा फेरि खुस कि आम्बो पैसा हातमा अहिले पो दिन सकेको छैन, यत्रो बडा भएको छोरोले दिन सकेको छैन, दुःख मन त लाग्छ नि, अब कमाउमा नि त एक दिन भनेर अब यहीमा बित्दैछ जिन्दगी। अनि त्यो टाइममा अनि दाईहरूको नि ट्र्याक्टर हुन्थ्यो खोलामा, कम्पिटिसन पर्थ्यो कि आम्मा कसले धेरै बाल्ला हाल्ने, साहुहरूको चाहिँ होइन कामदारहरूको चाहिँ कम्पिटिसन पर्ने कि, तिमीहरूले भन्दा ल चार चारजना कसले धेरै टिप हाल्ने भन्ने। ए बुढाहरू त हाम्रो कम्पिटिसन पर्ने, फाइदा हामीलाई पनि हुने, हामीलाई भन्दा बढी फाइदा यता साहुहरूलाई पनि हुने कि फेरि। हो एक दिनमा त्यो पानीभरि नि 12-13 टिप हानिदिने कि पानीभरि कि त्यो काली के अरे त्यो साँचको खेतभरि कि, साँचको खेत भन्दा जति के अरे त्यो माथि कालिका थानको त्यो खोलाबढी आमामा ठ्याक डेन्जरै हालिदिन्थ्यो बाल्ला चाहिँ।
कालिका थान
4जना हुन्थ्यो कि, म, सन्दीप अनि हापुपात, त्यसपछि धने, 4जना हुन्थ्यो। अनि 4जनाले उस्तै उस्तै काम गर्ने कि, फेरि नहानिदिने कि, त्यस्तो डेन्जर गरिदिन्थ्यो। अनि पछि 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 नाइटहरू चाहिँ दाईहरूसँग गर्थेँ, अनि अरू चाहिँ डेमा चाहिँ अरुण दाईकोमा गर्थेँ, पैसा पनि पाइरहन्थेँ। अब 13,000 पनि याद छ मलाई। नाइट काम गर्दा सिस्नो घारी घारी हाम फालेको, हातैभरि जुगा खुट्टैभरि जुगा, जुगाले रगत खाएर आमा घारीमा हाम फाले पुई खाएर भागा भाग, त्यस्तो रातभरि बाल्ला हाल्यो, रातभरि ए 32 टिप बाल्ला हालिदिने। बिहान उठेर फोन आउने, भाइ तिमीहरूले बाल्ला हाल्यो कि माटो हाल्यो, माटै माटो छ भनिदिने, पैसा पाउँदैन तिमीहरूले भनिदिने।
कसले हो त्यस्तो भनेको?
कति पेन हुन्थ्यो त्यो काम गरिसकेपछि तेरो काम भएन भनिदिँदाखेरि कति पीडा हुन्थ्यो। ए बाल्ले बाल्लो कालो माटी हाल्ने तिमीहरूले भनेर भन्ला
त्यस्तो गर्नु चाहिँ हुन्न है, कसले हो
यतै छ मान्छे, पैसा नदिने,
त्यो त मलाई भन्नु मिलेन है,
कस्तो मिलेन। तपाईँले लगेर काम लाउने अनि त्यसपछि अनि हामी अरूसँग गएर पैसा मागेर हुन्छ
मलाई थाहा थिएन नि तिनीहरूले त्यस्तो गर्छ भनेर। अब है
त्यस्तो के थाहा, त्यो त तपाईँको कुरा हो नि त भने कि।
अर्को कुरा भन्नुहोस्,
मैले ल्याएको काम त तिमीहरूलाई के अरे फेरि पछि पछि काम गर्ने मान्छे चाहिँदैन भने तपाईँले भन्न सक्नुपर्ने हो नि त त्यो त।
भने हो भन्ने नि भनेको, गर्नु नि गरेको, केही सिप नलागेपछि अब के गर्नु
अब हामीले त्यो हाले बाला त्यसै त्यो फालिदियो, त्यो बाला फालिदियो,
होइन। वापस गऱ्यो भने सुनेको थिएँ मैले त्यही केटाहरूलाई, पछि तिनीहरूले नै दियो अरे भन्ने सुनेको थिएँ।
कसलाई गऱ्यो आपस
अब हो कि होइन,
के थाहा, हाम्रो हातमा परेन कि। 13 है 14,000 जम्मा
तिम्रोमा पऱ्यो होला, तिम्रोमा त्यही 500 रुपियाँ पऱ्यो होला, 500 रुपियाँ। अब
मान्छे नाटक टन्नै केटाहरू जान्थ्यो कि अझ आम्मा त्यस्तोसम्म हुन्थ्यो।
यस्तो मिहिनेत गरेर बालुवा रातभरि नसुती निकाल्यो, भोलिपल्ट फेरि पुलिसले फालिदिने डोजर ल्याएर। गरी खानु भनेपछि नेपालमा भनेपछि यति गाह्रो छ कि यति गाह्रो।
अहिले त त्यस्तो छैन नि त,
अहिले चाहिँ जो सबै कुरा मिल्छ न।
मिल्छ।
हाम्रो अध्यक्ष सुगा चुमान आएपछि चाहिँ जो हल्का भएको दाइ आउनु भएपछि चाहिँ, पहिला त नत्र त दिगदार बनाउने गऱ्यो।
दाइ आउनु भएपछि
मैले त्यत्रो तिमीहरूले राति निकाल्यो त्यत्रो 35 ट्र्याक्टर बालुवा, त्यो राति बालुवा निकाल्यो निकाल्यो, अनि भोलिपल्ट त अनि हाम्रो त्यो नाम चाहिँ नलिउँ, त्यो मेयर आएर अनि पुलिस लगाएर त्यो बालुवा सबै फाल्न खोज्यो। मेयर के मेयर आफै आएर के,
मेयर कि अध्यक्ष?
मेयर नि भन्छ अध्यक्ष नि भन्छ नि भनेर गाउँपालिकामा।
कहाँ मेयर? ए 6वटा वडाको चाहिँ मेयर भनौँ न।
अनि उसले चाहिँ आएर अनि पुलिस लगाएर चाहिँ बालुवा फालिदिनु। मैले चाहिँ के भनेँ भने त्यतिखेर भूकम्प गएको थियो कि, यो बालुवा चाहिँ नफाल्नु तपाईँले, अब हुन्छ नि त, अब कोही कोही त बालुवा किन्न नसक्ने मान्छे पनि, त्यतिखेर भूकम्प गएको, नफाल्नु बरु यो बालुवा हामी यतिकै माया मारिन्छ, हामीलाई केही पनि परेन, यो बालुवा लगेर चाहिँ बरु तपाईँको यो गाडीले गाउँपालिकाको जेसिबी नै थियो, टिप्पर पनि थियो कि, अनि तपाईँले चाहिँ यो लगेर बरु तिनीहरूलाई लगेर दिइदिनु, जो किन्नु नसक्ने हुन्छ उसले भूकम्पले घर भत्काएको बेलामा अनि लगेर दिनु भन्दाखेरि उसले चाहिँ मानेन कि।
यस्तो यस्तो राम्रो पनि सोच्नुभयो कुमार दाइले।
त्यतिखेर झमझम पानी परेको थियो, त्यो सबै दिनभरि लागेर त्यो सबै बालुवा चाहिँ सबै रोडमा त्यो त्यहाँ तल राङ्गा त्यो कच्ची बाटोमा बिछाइदियो। मेरो यति मन रोयो कि, यति मन रोयो कि यस्तोसम्म चाहिँ गर्दो रहेछ मान्छेले चाहिँ भन्ने मनमा लाग्यो मलाई चाहिँ। सबै फालिदियो कि त्यो बालुवा सबै हिलोमा बिछाइदियो, केही न केही बनाइदियो कि। त्यो गर्नुलाई दिनभरि लाग्यो कि भनेपछि त्यो गर्नुलाई नि त्यतिखेर तेल कति गयो होला, जेसिबीको चार्ज कति गयो होला, त्यो बरु त्यो गर्ने ठाउँले बरु हाम्रो गाउँमा फेरि बाटो पनि थिएन, बाटो सबै पहिरो आएर त्यो बाटो सफा गर्दै भए बरु त्यसले के के बनिसक्थ्यो कि, सबै फालिदियो, सबै टोटल्ली वेस्ट। अनि जे होस् मैले चाहिँ त्यतिखेर चाहिँ अनि कति भएको थियो पैसा चाहिँ दियो केटाहरूलाई चाहिँ दिएँ, अनि आफूले चाहिँ पाएन, त्यसको फाइदा चाहिँ पाएन, सबै फाल्यो।
त्यो हुन्छ नि अब लाइफमा अलिकति अलिकति रिस गर्ने डाहा गर्ने मान्छेहरू हुन्छ नि। अनि अर्को कुरा, तपाईँ बिहा नगर्ने कति वर्ष पुग्यो पनि भनिदिनु न एकचोटि।
ठिकै छ, अब भाइले सोधिहाल्यो, अब भाइको जस्तो ताकि म चाहिँ अब बर्थडे अस्ति नै बर्थडे पनि मनाएँ भाइहरूसँगै आएर, यहीँ आएर मनाएँ।
यहीँ आएँ, यहीँ मनाएँ,
अनि म चाहिँ अब चाहिँ 30मा लागेँ।
30मा लाग्यो। हामी दाजुभाइ चाहिँ 7-8 वर्षको फरक छौँ। अनि बिहे गर्ने सोच चाहिँ छैन,
सोच त भएको, अब अरूको छोरी ल्याएर त्यसै नै नहुने, अनि गर्दैछ दुःख, किनभने पहिला आमा बाउहरूले ध्यान गरेको भए चाहिँ हामीले अब कि बिग्रिन्थ्यो कि बिहे नै गरिहाल्थ्यो होला सबै थोक भएपछि। अहिले चाहिँ हामी चाहिँ कस्तो भयो भने म चाहिँ दुःख गर्दैछ, अब जे होस् अहिले चाहिँ कुरा सबै कुरा पुगिरह गरिरहेकै छ होइन। त्यस्तो विधि उयो भएको पहिलाको हेरेर धेरै चेन्ज भएको पनि छ। पहिला धेरै बुझेन, अहिले बुझ्दैछु को कस्तो छ भन्ने कुराहरू। सबैको साथ पनि गरेँ, सङ्गत पनि गरेँ। मान्छेले आमाको काख हुनुन्जेलसम्म रहेछ कि रमाइलो जिन्दगी भनेको चाहिँ 15 वर्षसम्म चाहिँ, 15-16 वर्षसम्म चाहिँ। जब आफ्नो नागरिकता बन्छ त्यसपछि चाहिँ धोका धोकाको धोकै धोकाको धोकै। अब मैले चाहिँ त्यो पाएँ नै, गएँ यता यता गएँ नि घाट, उता गएँ नि घाट पाएँ। जोस् विनोद भाइहरूको साथ र अनि साथीभाइहरूको साथ पाएपछि चाहिँ अहिले चाहिँ जोस् त्यस्तो चाहिँ कमी भएन, मन हल्का भयो।
मन हल्का भएको हुन्छ।
खोइ त खोइ
म त्यहाँ चाहिँ एउटा फोटो खेप बनाऊ खिच्दै त।
यहाँ आउने, यहाँ अगाडि, यहाँ अगाडि आउने, यहाँ अगाडि,
लिएर आउनु न, लिएर आउनु जाउँ न।
यहाँ उहाँ चाहिँ मेरो हेर्नु त फोटो खिच्नुको लागि पहिला
अहिले त यहाँ बस्नु न,
लुगा लाउनु पनि पाउँथेन कि, मलाई याद छ कि बिचरा फाटेको चोली लाएर हिँडेको याद छ।
बस्नु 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 भने
अहिले चाहिँ हेर त आमामामा, बस्नु बस्नु यहाँ बस्नु, यहाँ अन्तवार्ता चलिरहेको क्या अहिले, इन्टरभ्यू लिन आएको क्या तपाईँको छोराको।
देख्दैन कि अनुहार देखिँदैन कि, बस्नु। आमा दाइलाई चाहिँ के बिहा नगरिदिने?
उहाँले चाहिँ
गर्ने नि, खै त मन पऱ्यो केटीले।
अनि के त खै
चल भाइ चल भाइ चल भन्छ, अनि को आउनु त अनि। अब तपाईँहरू अब
काम गर्ने मान्छे ल्याउनु पऱ्यो, बुहारी ल्याउनु पऱ्यो।
ओ त्यही भएर बिहा नभएको बुझ्यो नि, किन नभएको भनेर थाहा भयो नि।
म त कुमार दाइको बिहा हुन्न जस्तो लाग्छ आमा, किन खै 30 वर्ष लागिसक्यो।
किन हो?
अनि
यस्तो हो अहिलेको केटीहरूले चाहिँ तपाईँको छोराले चाहिँ के गरिरह कसो गरिरह त्यो हेर्दैन के। तपाईँहरूको पालामा चाहिँ थियो होला, अहिलेको पालामा चाहिँ अहिले त्यो छैन। के गरिरह, काम कसो गरिरह, यो कतिको उल छ त्यो हेर्दैन। अलरेडी सम्पत्ति हुनु पऱ्यो कि, सम्पत्ति भयो भने चाहिँ अहिले हाम्रो बुढोबाउसँग टन्न सम्पत्ति भयो भने नि 30-40 वर्षको केटी आउँछ बुढोबाउसँग, सम्पत्तिको लागि भयो भने। अहिले त्यो छ जमाना, सबै त्यस्तो नहोला, कतिपय हुन्छ भने।
यो दुईवटा छोराको बिहा देख्दैन जस्तो लाग्यो तपाईँले।
त्यही भएर अनि अहिलेको चाहिँ कस्तो हेर्दो रहेछ भने टोटल्ली बनिसकेको अलिकति रूप पनि हुनु पऱ्यो। तपाईँको छोरा सबैमा त्योबाट सबैमा फेल, न सम्पत्ति छ न रूप छ न के, त्यो भएर चाहिँ नहेर्या भन्नु, काम गर्न परेछ।
फेल।
अब
त्यहाँबाट त कस्तो रूप हुने हो, कस्तो
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ, अब आफ्नो छोरा सबैलाई राम्रै लाग्छ होइन, अब दुनियाँको नजरमा चाहिँ तपाईँको छोरा त्यस्तो हुँदो रहेछ हेर्नुहोस्।
हामी अब डढा ठुटो भयो भने हाम्रो बाबाआमा राम्रो लाग्छ। अरूहरूले पो ए यस्तो कालो छ, यस्तो जालो, यो न रङ मिल्छ न जात मिल्छ न केही भन्छ नि त। अनि आफ्नो आमा बाउलाई त अब आफूले पाएको छोरा
राम्रै हुन्छ।
धेरै राम्रो लाग्छ नि त। अब हामी पो अब यसरी कालो भइयो,
अब एउटै मात्र उपाय छ, तपाईँले के भनिदिनु पऱ्यो भने काम नगरे पनि मेरो छोरालाई माया गर्दै भए पुग्छ भन्नु पऱ्यो। ल भन्नु त अगाडि आयो।
अह हुँदैन भन्दैन न, कामै गर्नुपर्छ भन्दैन, भन्दिनँ भने कामै गर्नुपर्छ भन्दिनँ।
अहिले चाहिँ कस्तो मान्छेले कहाँसम्म चाहिँ सुख पाउँछ भने जब तपाईँहरूको काखबाट तपाईँहरूकोसम्म हुर्किन्छ, बढ्छ बढ्छ बढ्छ, 15 वर्षसम्म चाहिँ सुखै पाउँछ। तपाईँहरूले पाल्छ नि त्यतिखेरसम्म कसैको टेन्सन पनि हुँदैन। आमाहरूले पालिदिन्छ, आमाहरूलाई घुर्की लडाउँछ। अहिले आएर त्यस्तो छैन आमा, हेर्नुहोस् अहिले सबैले सम्पत्ति हेर्ने रहेछ, तपाईँको छोरासँग त्यो छैन, गर्दैछ बिस्तारै होला कुनै दिन होइन।
सम्पत्ति छैन भन्नु पनि ब्याङ्क ब्यालेन्सै छैन कि, नत्र खाना लाउन यो कुनै टेन्सन छैन कि। तपाईँलाई खानाको टेन्सन छ?
छैन।
अनि मासु भात जहिले खान पाएको होइन, पाखा नि।
पहा
अनि
हाम्रो आमा नि मासुको फ्यान हो कि, एउटा भैँसी काँडा दियो नि बुढीआमाले एक हप्ता दुई हप्ता सकाइने जस्तो लाग्छ।
एक हप्तामै सकिन्छ। त्यसो आमाले चाहिँ डेन्जर मासु खानुहुन्छ, अब खानुपर्छ होइन। मोदीलाई पनि के सोध्छ नि आमा होइन?
तपाईँले चाहिँ कसरी मलाई हुर्कायो भनिदिनु न यहाँ।
9 महिनासम्म कोखमा पुग्यो,
हो हो।
त्यहाँबाट दुध आङमा पुग्यो, पाल्यो, हुर्कायो, पढायो, सातसम्म पढायो के अरे, त्यहाँबाट माथि पढ्नु मानिन,
मानेन भन्दा नि अब स्थिति थिएन नै हाम्रो पढ्ने। अब कुनै बेला मकै, त्यतिखेर त मकै भात बाहेक अरू खानु पाउँथेन, मकै पनि कोही बेला घाममा लगाएर सुक्थेन, कतिपय त हामी भोकै पनि सुत्यो होला है।
भोकै त सुतिनँ, खायो नि यताउता गरेर पढ्न सर्न
त्यसरी पनि पालेर अब कतिपय कुराहरू त आफ्नो जिम्मेवारीमा आएपछि कतिपय नि भोकै पनि हिँड्यो।
पाल्यो नि।
अहिले त आमाहरूले त त्यतिखेर त ए चिसो लाग्छ यस्तो लुगा लगाएर नहिँड, अर्को त्यही फाटेकै भयो भने अर्को लगान भन्थे। अहिले त छैन त्यस्तो भन्नेमा। अब आमाको काख छोडेर हिँडेको पनि कति वर्ष भइसक्यो। अहिले त जहाँ ठोकिन्छ त्यही खाने हो है। अब त्यही हो काम गर्ने हिँडेपछि आमाको अब काखमा हिँडेपछि अहिले त याद आउँछ कि पहिला पहिला त्यस्तो भन्यो। अहिले त कसले भन्ने, सबै दुनियाँ स्वार्थी भइसक्यो।
अनि आमा अरूको नाति नातिनी देख्दा आफ्नो नाति नातिनी खेलाउनु मन लाग्दैन?
देख्नु मन लाग्छ, खेलाउनु मन लाग्छ नि। बिहा गरेर पो नाता नातिनी
धन्न दिदीहरूले बिहा गरेर नाति नातिनी पायो भन्नु न लज्जा।
नाता नातिनी देखिसक्यो।
अब त जो कति कति वर्ष लाग्नुभयो
बहिनी र दुई तिनवटा नातिनी भइसक्यो, दाइ बिहा गर्नु मान्दैन।
अनि दाइ बिहा गर्नु मान्दैन।
गरेन नि नरुन् न त, गरौँला नि त एक दिन। अब बुझ्ने मान्छे होला नि त कोही न कोही त।
अब मरेपछि मर्छ, त्यहाँबाट तिमीहरू बिहा गर्छ।
आइ बिचरा, तपाईँले बिहा गरेको जस्तै अब एक वर्षपछि बिहा गर्नुभयो, अनि बिहा गरेको एक वर्षमै तपाईँले बच्चा पाइहाल्नुपर्छ कि?
भन् सोच्न सोचे खोइ ए ल
छोरा देख्नु मन लाग्यो छोरी?
जे देखे नि आफ्नो नातिनी नाता नातिनी जे नि भयो, छोरी नि छोरा नि एउटै हो के अरे आजकल।
हाम्रो बाउ पनि म पनि अब मैले पनि बिहा गरेन भनेर मलाई कुनै चित्त दुख्दैन कि, किनभने मेरो दाइले वंश जोगाइदिइसक्यो कि, छोरा पायो नि त।
त्यही होइन, मलाई होइन कुसुक्क आएर भनेको थियो आन्टीले, बिहा गरे हो भने बाबुले नि भन्ने उनीहरूको लागि ठुलो रहर रहेछ।
त्यो होइन होइन के के
तिमीलाई नभने होला, मलाई भनेको थियो।
आवा यस दाइले बच्चा पायो अनि छोरो अहिले ठुलो भयो, 2 वर्षको हुन लाग्यो। अनि त्यसको नाम पनि मैले
के राख्थ्यो
प्रणित हो नाम चाहिँ। अनि बाबाहरूले राख्ने मेरो नामबाट राखिदिनु भएको छ, विनय राखिदिनु भएको छ कि, विनोदको ऊबाट विनय राखिदिनु भएको छ, श्यामल राखिदिनु भएको नाम हो। अनि मैले राखिदिएको नाम चाहिँ प्रणित हो कि, मैले बोलाउने नाम चाहिँ सबैले प्रणित भनेर बोलाउनुहुन्छ। अनि त्यो भए पुग्छ कि यति माया गर्नुहुन्छ बाबाले, ओहो कुरै नगर्नु, आफ्नो नाति नातिनी भनेर नाति नातिनी हुँदो रहेछ है आमा।
छोराछोरी आज छोराहरू भन्दा नि बढ्दा नाता नातिनी बढी माया।
हो हो, यो चाहिँ करेक्ट हो कि, यो चाहिँ 100% हो कि। म बाबाले ल्याइदिएको कुरा मैले खाइदिएँ भने बाबा रिसाएर आमा त्यो चिज बलहरू यति हुन्छ कि त्यो आमा घरमा क्या बिस्कुटहरू आमा।
ए भनेपछि आमा बाबा भनेको धोकेबाज हुन्छ क्या।
नाता नातिनी बढी माया।
तपाईँले अब छोरो पायो नि, ए छोरो पायो नि, अनि आमाहरूले चाहिँ त्यस्तो रहर हुन्छ कि नाति नातिनी पाओस् भन्ने रहर हुन्छ। तपाईँलाई वास्तै गर्दैन कि
होला नि त, अब हामीले सबैजना भोग्दै ऊ आएपछि बुझ्दै जानु त हो नि हामीलाई।
मेरो नाति नातिनीहरूले खाओस् मेरो,
अब त्यो कुरामा त अब तपाईँहरूको ठाउँमा हामी पनि आउँछ भोलि पर्सि एक दिन, अब हामीलाई पनि त्यही फिल होला।
त्यही नै हो। अब
तर गर्व लाग्छ आमाहरूले त्यत्रो 9-9 महिना उ गरेर त्यस्तो खालको हुर्काएको हुन्छ। कसैले चाहिँ आमा बाबालाई हेला गरेर त्यस्तो नगर्नु होला। कति कति सङ्घर्ष दुःख गरेर हामीलाई यहाँसम्म पुर्याएको हुन्छ। अब कोही आत्महत्या गरिदिने, कोही के गरिदिने, त्यस्तो नगर्नु होला है। म त्यही भन्न चाहन्छु।
आमा एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई, जस्तै मनको कुरा के अरूलाई भनेको ठिक कि बेठिक?
ठिक भनेको ठिक
जस्तै मनमा ए टेन्सन भए मलाई एकदमै टेन्सन भए, पिर परेछ ए गाह्रो परेछ है, एक्लै रुँदै बसेछ, अनि त्यो कुरा चाहिँ अब अरूलाई भनेको ठिक कि बेठिक?
आफ्नो मनको कुरा पखाउनु त ठिकै हो।
अब सुनिदिने
अरू सुन्ने मान्छेलाई
सुनिदिनेमा भर पर्छ नि।
सुन्ने मान्छे कस्तो खालको मान्छे हो भन्ने कुरो के त्योमा चाहिँ डिपेन्ड भएको छ।
हो, मलाई चाहिँ
कुमार दाइले एउटा केही कुरा चिसिको भयो भने मलाई भन्छ कि केटीले धोका दियो नि मलाई भन्छ।
मलाई त याद हुन्छ नि त, यो मान्छेसँग चाहिँ मैले कुरा सेयर गरेँ भने चाहिँ ऊ हुन्छ भन्ने मनमा, मेरो मनमा छ नि त। त्यो भएर चाहिँ म बिचरा मेरो आमा बाबाहरूले मोबाइल खेलाउँदा खेलाउँदा टिकटिकी खेलाउँदा छोरा कहाँ गएको के गरे केही कुरा थाहा हुन्न कि म मऱ्यो भने नि एक
चिचिन्नानी तिजलाई घिरमलानी तिजलाई फर्सी त बजै चाइके दसैँलाई, हे फर्सी त बजै चैके दसैँलाई। अब तिज आयो, तिजको गीत गाउनु पर्छ।
आयो आयो,
कति कति जनकपुरबाट जराउँछ कि
आज 32को महिना कि
आज त्रिपुरे महिना
हेर्नु त अहिले कस्तो जमाना आयो, तपाईँहरूको जमानामा केही थिएन। अहिले हेर्नु अगाडि आएर बोल्नु पाखा, तपाईँहरूको फोटो खिचिदिनु। त्यही भएर त्यही अनुसारले मान्छे पनि सबै परिवर्तन भयो क्या। त्यही भएर अहिले साथ दिने भन्दा पनि धोका दिनेहरू धेरै हुँदो रहेछ। दुनियाँ स्वार्थी भइसक्यो, त्यही अनुसारले सबै कुरा परिवर्तन हुँदो रहेछ। समयले कहाँबाट कहाँ पुर्यायो है। त्यही भएर तपाईँको बुहारी नआयो कि तपाईँको छोराछोरी केही नभएर एक दिन ल्याउँला, कमाउला पनि है, एक दिन सुनै सुन थपक्क लाएर नि हिँडौँला। चिन्ता नगर्नु, सबैलाई गरेर खा भनेर पठाएकै हो। त्यो दिन पनि आउँछ एक दिन, एक दिन प्लेनमा सुइट्ट घुमाउनु। नेपालको प्लेन त काम छैन, सबै प्लेन त्यस्तो त छैन। त्यही
सपना उडाउँछ होला।
कहाँ आउने यसपालि उठ्ने टक्क विनोद भाइको आमा तपाईँ हामी सबै एकजनामा मिलेर जाउँछौँ अथवा केही कहीँ घुमाउनु लानुपर्छ, केही छैन।
जाने हो। ल अब त्यही नै हो, आमा पनि आइदिनु भयो, आमाले पनि दुई चार शब्द राखिदिनु भयो, खुसी लाग्यो। अनि अब आजको झ्याउलाग्दो कार्यक्रम चाहिँ कस्तो लाग्यो आमालाई?
राम्रो
तर मलाई अहिले चाहिँ खुसी लाग्छ, मेरो आमा बाउ पनि चेन्ज, अहिले मलाई कस्तो खुसी लाग्छ, बाउ पनि चेन्ज भइसकेछ कि, रक्सी खान्न कि अहिले, दुःख दिन्छ त अहिले दिन्न है।
बिहान एकदम।
कति बुढाले पहिला सुक्दै दिन्थेन अरे कि गाउँको मान्छेलाई नि आमालाई नि। अहिले चाहिँ आँखाको अपरेसन गर्नुपर्छ, सुगर के अरे अपरेसन गर्नु लगाएको थिएँ म बाउलाई, अनि अपरेसन गर्नु पाएन कि सुगर बढी भयो भएर। अनि त्यही भएर अहिले अब चाहिँ पैसा जोगाड गर्नु छ, गर्दैछ, अब जोगाड गरेर लानु छ है। अनि त्यही भएर चाहिँ बुढाले अहिले रक्सी खान्न, अहिले चाहिँ त्यो दुःख चाहिँ देखाएन बाउले चाहिँ, अहिले खुसी लाग्छ त्यही भएर। अनि अहिले चाहिँ सबैजना बुझ्ने नै भएको रहेछ कि, मलाई खुसी लाग्छ त्यही भएर। पहिला पहिला बहिनी नि मेरो नि बहिनी परिवारसँग पहिला गएँ है, मलाई क्या रिस उठ्थ्यो कि, त्यसलाई त हुने भयो नि गएर काटिदिनुपर्छ क्या हो भनेर जस्तो लाग्थ्यो कि, मुढी नबुझेर। अनि आमाले नि कति महिनासम्म त बोलाएन कि बिचरा नबुझेर के, अहिले विनोदलाई काट्यो नि रगतै रातै हो, मलाई काट्यो नि रातै है। त्यही भएर त्यतिखेर बुझिँदैन, बुझेन। अहिले चाहिँ जो आमा पनि बुझ्ने भयो क्या, अहिले चाहिँ बुढीमा पनि बुझ्ने भयो। पहिला पहिला आमाहरूले माथि विष्णुथलीमा यस्तै विश्वकर्माहरूको घरहरू छ कि माथि पहिला थिए कि, उनीहरू भात खान आउँथ्यो अनि चिम्टाले कोइला हालेर उ गरेपछि बल्ल सफा हुने अरे कि।
ल्याउनु
त्यतिखेर त्यस्तो आगो पानी चलन त्यस्तो थियो कि,
आगो पानी आगो पानी गरेर बल्ल थाल भाँडो भित्र
भित्र आउने त्यस्तो थियो। तिमीहरूले भन्थ्यो नि एकचोटि यस्तै अन्तबार दिनु जाँदा कि मैले चाहिँ गाउँमा गएर पानी छुँदा चाहिँ सबै त्यो पानी खनाइदियो भन्थ्यो नि त। म त्यो अन्तबार लिएर रुएँ कि। मैले चाहिँ त्यस्तो गराएर चाहिँ मेरो बहिनीलाई है, अब घरमा कतिपय कति ठाउँमा चाहिँ कति दिनसम्म चाहिँ आउनु दिएन कि हामीले है,
आउनु दिन नि एक वर्ष झन्
अनि त्यस्तो गऱ्यो है। अहिले चाहिँ माया लाग्छ सबैजनाको, अब त्यस्तो चाहिँ गर्नु नहुने रहेछ है। त्यही भएर कोही कोहीले पनि गरे हो भने त्यस्तो नगर्नु होला। सबैजना हामी नेपाली हो, सबै एउटै रगत एउटै हो। पहिला पहिला मलाई यसो लाग्छ, मैले नि विनोद भाइ लिएर आउँदाखेरि आमा अलिअलि रिसा हो कि जस्तो लाग्थ्यो कि मनमा चाहिँ कि,
हो,
रिसाउने
त्यतिखेर बुझ्थेन नि त। अहिले चाहिँ आमा नि बुझ्ने भइसक्यो कि।
रिसाउँथ्यो रे सिधै।
अहिले चाहिँ तपाईँको बुहारी नल्याए पनि अहिले चाहिँ छोरा ल्याइदिए।
रिसाउँदैन।
अहिले चाहिँ म केही भइहाल्यो भने नि मलाई आशा छ मेरो विनोद भाइले चाहिँ आमालाई हेर्छ जस्तो लाग्छ कि।
तपाईँले भन्नुभन्दा पहिला मलाई हुन्छ जस्तो।
खुसी छ। अब भाइ थिएन, भाइ आयो। दिदीबहिनीहरू बहिनीहरू त छ। अब दिदी भन्दा नि अब दिदीहरू चाहिँ अब विनोद भाइले नै दिलाइदिए भएभरको। अब जति आधाले नचिने पनि आधाले त चिन्छ जस्तो लाग्छ। अब सबैले भाइ, अब कुमार भाइ होइन, विनोदको दाइ हो, अनिलको दाइ हो भनेर चिन्छ।
सबै दिदी बहिनीहरू।
अब सबैजनाले खुसी लाग्छ। अब दिदी थिएन, दिदी पनि एउटा दिदी हुन्थ्यो होला झन्
झन् पहिले अनिलको उ चाहिँ हेर्छन्
विनोदको पनि हेर्छ।
बिहा गरेर त्यसो गरेछ अनि
खुसी लाग्छ अहिले सबैजनाले नेपालभरिमा भयो भने आधा ठाउँमा नै चिनाइदियो, खुसी लाग्छ। विनोद भाइहरूले अनिल भाइहरूले गर्दा चाहिँ यहाँ छ। अनि मेन कुरा मेरो साथीभाइहरूलाई नि धन्यवाद दिन चाहन्छु, किनभने म अपरेसन गर्दाखेरि बिचरा कहिल्यै लेबर काम नगर्नेहरूले नि लेबर काम गरेर पैसा जुटाएर मलाई अपरेसन गर्ने ठाउँसम्म पुर्याइदियो कि बिचरा। त्यो सम्झेर रुनु मन लाग्छ। धन्यवाद मेरो साथीभाइहरूलाई नि, विशेष गरी त सुजन र ओम गुरुङ र अनि अरू साथीहरू पनि छ, पावल अनि अरू युगेश, पुनम, सबैजना साथीहरूलाई धन्यवाद। यस्तो साथी कोही कोहीले कमै ठाउँमा होला, तर मेरो चाहिँ एकदम सपोर्ट दिने साथीहरूलाई नि, त्यो सम्पत्ति नभए नि साथीभाइहरू चाहिँ छ कि मेरो चाहिँ है। अब भाइ माया, आफूभन्दा बढी माया गर्ने भाइहरू छ। अहिले चाहिँ खुसी लाग्छ, सबैले सपोर्ट छ नै। अब चाहिँ केही हुन्छ कि जस्तो लाग्छ है। आमा बाबाहरूले नि बुझ्ने भयो, आमा बाबाहरूले नि त्यस्तो विधि उ त गर्दा भने सपोर्ट चाहिँ छ सबैजनाको। त्यति भन्न चाहन्छु।
ल धन्यवाद सबैजनालाई। अब हाम्रो यो झ्याउलाग्दो कार्यक्रम पनि लामो लामो भएको जस्तो लाग्यो। अनि आमाको फोटो खिच्ने भनेर पुरा तयारी साथ आउनु भएको, आमाको पनि फोटो सोटो खिचिदिनु पर्ने हुन्छ हामीले। अनि तरकारी बनाउनु भयो?
बनाएन अब बनाउनु।
ए तेरिका 10 बजिसक्यो अहिलेसम्म फोटै खिच्न छ। ल thank you so much सबैजनालाई, धन्यवाद भनिदिनु, धन्यवाद भनिदिनु आमा।
धन्यवाद।
धन्यवाद।
ल
चाँडै बुहारी आउनु पऱ्यो भन्नु न,
चाँडै बुहारी ल्याउनु,
ल्याउनु होइन, त्यहाँ क्यामेरा हेरेर बुहारी चाँडै आऊ भन्नुभयो।
बुहारी बिहा गर्नु पर्यो। आमा बाउ बुढाबुढी भइसक्यो, नाता नातिनी मुख देख्नु पाएन।
यसरी भन्नु न, मेरो छोरालाई चाहिँ अब चाहिँ धोका नदिनु भन्नु न, भन्नु न यस्तो
कुनै केटीले धोका दिएन नदिन।
होइन धोका नदिनु भन्दा पनि चाँडै आइज, नत्र फेरि कुसुमबारीबाट फर्किन्छु भन्नु।
चल भाइ चल भाइ नभन्नु है। त्यो हेरेर अलि यस्तो चल भाइ भन्ने कुराले नि गएको कि जस्तो लाग्छ। नातिन म यो गाउँ के अरे तल नै राखौँला है।
ल thank you so much for watching video, just यो भ्लग साथसाथै रमाइलो यो अन्तर्वार्ता। अनि आजको लागि चाहिँ हामी यतैतिर बिदा लिन चाहन्छौँ। बाई भन्नु आमा, बाई भनिदिनु।
हस् त, नमस्ते।
जानिसक्यो, धेरै बुझ्ने भइसक्यो है।
ल हस् नमस्ते।
नमस्ते।